गैंडाकोटको उच्च पहाडी क्षेत्र वडा नम्बर 18 का स्थानीयले वर्षौंदेखि अमृसो खेती लगाउँदै आएका छन्। उनीहरूले लगाएको अमृसो गाईबस्तु र बाख्रालाई घाँस मात्रै हुन्थ्यो। घरमा आवश्यक मात्रै कुचोका रूपमा प्रयोग हुन्थ्यो त केही आफन्तीलाई उपहार दिने गर्नुहुन्थ्यो, अरू त्यत्तिकै खेर जान्थ्यो। 2052 सालमा डोडेका दुर्गाबहादुर सारू मगरले बेसी झारेर अमृसोको कुचो बेच्न थालेपछि आम्दानी हुने रहेछ भन्ने लाग्यो। पहिलोपटक गाउँमा व्यावसायिक रूपमा नै अमृसो खेती गर्ने सोचका साथ उहाँले यसको थालनी गर्नुभयो।
पहिलादेखि थियो यहीँ थियो, मैले हो पहिले लगाएको 52 सालदेखि हो क्या होइन बुढी गरेको थियो कि अहिले त बुढो भएपछि त त्यो बुटो माथि निस्किनु रहेछ हौ।
त्यो बुटो निस्किएको छ क्या माथि।
अमृसोले गाईबस्तु र बाख्रालाई घाँस हुन्छ भनेर गरेको खेतीले पैसा हात पर्न थालेपछि उहाँ दङ्ग पर्नुभयो। वर्षमा केही नभए पनि 20 देखि 25 हजार रुपियाँ हात पर्थ्यो। केही वर्ष यसको माग पनि उच्च थियो, तर अहिले पहिले जस्तो छैन। उहाँका दुई छोरा विदेशमा छन्। एक छोरी भेडाबारी डेरामा राखेर पढाउनु भएको छ। अहिले उमेर ढल्कँदै गयो। गाउँमा काम गर्ने युवा छैनन्। त्यसमाथि अमृसोको कुचोको मूल्य छैन। उहाँको गुनासो यस्तै छ।
चानचुन चानचुन एकै ठाउँमा एकचोटि गम्म गर्नु पाएको त्यो त हुने रहेछ क्या, 20-25 हजार त हुन्छन्। अब सक्दो जति अब थितोहरू घरमै बसेन भनौँ न, अब बुढाबुढीले नसक्ने।
गैंडाकोट 18 बसेनीका 36 वर्षीय विष्णुबहादुर गन्ध्रमा मगरले जग्गा एकिन नभए पनि बारीको कान्लाभरि अमृसो लगाउनु भएको छ। व्यावसायिक रूपमा नभए पनि अमृसोको कुचो बेचेर आम्दानी हुन थालेपछि 5 वर्षदेखि उहाँले व्यवस्थित रूपमा गर्न लाग्नु भएको छ, तर मूल्य नपाउने गरेको उहाँको भनाइ छ।
पहिला पहिला अब एक दुई बुटा मात्र थियो, अनि यसले पनि अलिकता आम्दानी त हुन्छ हुने रहेछ भनेर अब गरेको। तर 3 साल अगाडि चाहिँ 50-55 रुपियाँ मुठासम्म बेचेको, पोहोर परारदेखि त झन् 30-35 यसरी बेच्न थालेछ।
2 वर्षदेखि यसको मूल्यमा थपघट भएको छैन। त्यसमाथि अमृसो खेतीबारे पर्याप्त ज्ञान छैन। यसबारे उनीहरूले कहिल्यै तालिम लिएनन्। यसले आम्दानी दिन थालेपछि व्यावसायिक रूपमा गर्नुपर्छ भन्ने सोच भने बनेको छ, तर किसानले ढुवानीको समस्या र बिचौलियाका कारण व्यावसायिक रूपमा गर्न सकेका छैनन्।
आफूले डुलाउने हो भने 50-55 त अहिलेसम्म बिक्छ बिक्न त, तर गोदाममा लाने हो भने हाम्रो यो 35, 30-35 हो, त्यति पनि बेचिराखेको छ यो हल 2 सालदेखि यता।
धान हुने खेत छैन, रुखो बारी छ। अन्य खेती गरौँ त राम्रो फसल आउँदैन। घर परिवार चलाउन केही गर्नै पर्छ। एकमुष्ट लिएर गोदाममा जाँदा मूल्य पाइँदैन। गाउँमा डुलाउन सक्ने हो भने जीविका चलाउन गाह्रो नहुने विष्णुबहादुरको भनाइ छ।
मैले विचार गरेको हो हुन त, म अमिर्सो गरेर मजाले बढाउने हो, यस्तो अब अलिकता आम्दानी हुन्छ हुँदैन, तैपनि म चाहिँ अमिर्सो चाहिँ लगाउने हो भनेर मैले त्यहाँ अमिर्सो पनि लगाएको थियो। लेखमा त एकचोटि गोडमेल गरेर सकाएँ, फेरि अर्को त्यो सक्दा नसक्दा फेरि त्यहाँ त आएकै हुन्छ कि झारपात।
असारमा केही गोडमेल र काँटछाँट गर्न सक्ने हो भने यसले राम्रो आम्दानी दिने अमृसो खेती गर्दै आएका किसानहरूले बताएका छन्। तर सबैभन्दा पहिले सहज सडक मार्ग र बिचौलियाको अन्त्य गर्नुपर्ने उनीहरूको माग छ।